यो इजरायलको विषयमा इजरायली राजदूतसँग अहिले पनि भेटघाट हुँदा मेरो बोलचाल हुँदैन, त्यही पुरानो राजदूत छ। उनले यही कुरो तपाईँहरूले अहिले जे कुरो उठाउनुभयो उसले चाहिँ नि 5-7 वटा यो हस्पिटलहरूको नाम लिएर मेडिकल गर्नको लागि मैले भने नो वे, चान्सै छैन, यो जो स्वीकृत भएको छ उसले मात्र हुन्छ, तैँले छानेर हुँदैन। सिमेन्टको त उद्योग सङ्घले दुई नम्बरी भन्न खोजे काटलिङ गरेर सिन्डिकेट गरेर मूल्य बढाएको अवस्था छ। त्यस कारणले हामी त्यसमा पनि सचेत भएको छौँ कि मान्यहरू अलि हच्किया छौँ कि हामी के हो के हो, सबै सङ्घको मात्रै कुरो सुन्दा पनि चाहिँ नि ठिक हुन्छ भन्ने छैन भन्ने हामीलाई लागेको छ।
कमा के भनिएको छ भने ऐनको दफा 72 बमोजिम भनेको वैदेशिक रोजगार ऐनको दफा 72 बमोजिम स्वास्थ्य परीक्षण गरी प्राप्त शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेको प्रमाणपत्र भनिएको छ। खमा नेपाल प्रहरीको प्रदान गरेको असल चारित्रिक प्रमाणपत्र भनेर यो इजरायलको पनि लेखिएको छ। तर अहिले पछिल्लो समयमा के गरिएको छ भन्दा पाँचवटा स्वास्थ्य संस्था चाहिँ मा विशेष गरी Medicity, Star Hospital, Hems Hospital, Manmohan अस्पताल र अहिले पछिल्लो समयमा यो वर्ष क्रिस्टल ल्याब जुन ए क्याटेगोरीको ल्याब भनेर उहाँहरूले राख्नु भएको छ, त्यो स्वास्थ्य संस्थालाई चाहिँ मन्त्रालयले फेरि इजरायलले नै लिस्ट पठाएको हो, वहीँबाट हामीले केही गर्न सक्दैनौँ भनेर उहाँहरूले चाहिँ यस्तो किसिमको चाहिँ हामीलाई जवाफ दिएर हामीलाई यसमा सिन्डिकेट लगाइएको छ। करोडौँ लगानी गर्न लगाउने, अरबौँ लगानी गर्न लगाउने, हरेक व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा प्राइभेट सेक्टरलाई गर्ने ठाउँमा झन् दमन गर्ने खालको क्रियाकलापहरू चाहिँ मान्य हुँदैन। त्यसले गर्दा हामीले यो विषयवस्तु राखेका छौँ।
तर यो डेप्थमा जाँदा, गहिराइमा जाँदा यो ठगिनु, काटलिङ हुनु, सिन्डिकेट हुनु, नेपाली जनता ठगिया छन्, श्रमिक ठगिया छन्। मेन कुरो त्यतापट्टि जान चाहन्छु म। र सँगसँगै यही श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री केही महिना म आफै पनि भएको, व्यवसायी साथीहरूलाई हेक्का छ कि छैन, सम्झना छ कि छैन, तपाईँहरूको फाइल महिनौदेखि रिन्यू नभएर बसेको थियो। म मन्त्री भएको सायद 24 घन्टाभित्रमा मैले रिन्यू तपाईँहरूको र सेक्युरिटी सङ्घको चाहिँ नि यो फाइल रोकिरहेको थियो। अब फाइलहरू किन रोकिन्छन् मन्त्रालयमा तपाईँहरूलाई थाहा छ होइन। मैले सायद त्यो रिन्यू गर्दा कोही व्यवसायीलाई मैले भेटेको पनि होइन, अनि व्यवसायी साथीहरू नै चकित खानु भएको थियो क्या, यो कसरी यत्रो पहिलाको भनौँ न पूर्वहरूले चाहिँ गर्नु भएन, मन्त्रीज्यू आएर गर्नु। मैले भन्नु खोजेको के भने व्यवसायी साथीहरूलाई भेटेर मात्रै रिन्यू गर्ने चलन रहेछ क्या। समस्या त्यहाँ धेरै ठुलो समस्या थियो, त्यस कारण तपाईँहरूलाई हेक्का होला, यो रिन्यू मैले तपाईँहरूलाई नभेटिकन गरेको थिएँ। र सबैभन्दा ठुलो कुरो के हो त, यो अहिले जति देशको विषयमा आएको छ नि, मलेसिया, गामका, कतार, कुवेत, इजरायल, यो इजरायलको विषयमा इजरायली राजदूतसँग अहिले पनि भेटघाट हुँदा मेरो बोलचाल हुँदैन, त्यही पुरानो राजदूत छ। उनले यही कुरो तपाईँहरूले अहिले जे कुरो उठाउनुभयो उसले चाहिँ नि 5-7 वटा यो हस्पिटलहरूको नाम लिएर मेडिकल गर्नको लागि मैले भने नो वे, चान्सै छैन, यो जो स्वीकृत भएको छ उसले मात्र हुन्छ, तैँले छानेर हुँदैन भनेर रोक्ने मान्छे म हुँ। अहिले लागू भएछ, अब त्यो कसरी भयो त्यो खोजौँला, किन भन्दा अहिले पनि त्यो राजदूतसँग मेरो भेटघाट हुँदैन, बोलचाल हुँदैन। मेरो भन्न खोजे भनाभन भएको थियो भन्न खोजे। त्यस कारणले यो सबै कुरो हेर्दा के हो भन्दा हाम्रो आवश्यकता श्रमिकलाई विदेश पठाउनु पर्ने छ। हेर्नुहोस् है, अब मलेसियाले हाम्रो श्रमिक लिइदिएन भने ओहो बेरोजगार समस्या छ भनेर हामी तल पर्छौँ क्या। यो समस्या सबभन्दा ठुलो समस्या यो हो। त्यस कारणले यो विदेश विदेशभन्दा स्वदेशमै रोजगारीको सिर्जना गर्नु पर्यो क्या सबभन्दा पहिलो कुरो। यो चाहिँ नि सरकारलाई पनि व्यवसायी साथीहरू त्यसरी लाग्दा राम्रो, तर अहिले बाध्यता छ, जादुको छडी कोहीसँग छैन, भर्खरै नेपालमै रोजगारी सबैलाई दिन सकिन्छ भन्ने छैन। र अर्को कुरो, तपाईँहरू नेपाल मेडिकल व्यवसायी सङ्घ भएर आउनु भएको छ, यो मलेसियाको छुट्टै सङ्घ छ, अब यो गामकाको छुट्टै सङ्घ छ, यो छुट्टै छुट्टै सङ्घ छन् क्या। र हामी मान्यहरूलाई के शङ्का र के डर छ भने अहिले सिमेन्ट उत्पादक सङ्घले सिन्डिकेट गरेर जुन मार चाहिँ नेपाली जनता र निर्माण क्षेत्रमा देखाएको छ नि, यदि तपाईँहरू पनि सबै एउटै भयो भने तपाईँहरूले नि यही गर्ने हो कि होइन, 3000को साटो 8000 गरेर काटलिङ तपाईँहरू सङ्घले नै गर्ने हो कि भन्ने हामी मान्यज्यूहरूलाई डर छ। हेर्नुहोस्, भन्दा धेरै अहिले त तपाईँहरूको धेरै सङ्घ छ, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई मान्नेहरूलाई हामीलाई डर छ के, किन भन्दा आज सिमेन्टको त उद्योग सङ्घले दुई नम्बरी भन्न खोजे काटलिङ गरेर सिन्डिकेट गरेर मूल्य बढाएको अवस्था छ। त्यस कारणले हामी त्यसमा पनि सचेत भएको छौँ कि मान्यहरू अलिक हच्किया छौँ कि हामी के हो के हो, सबै सङ्घको मात्रै कुरो सुन्दा पनि चाहिँ नि ठिक हुन्छ भन्ने छैन भन्ने हामीलाई लागेको छ। तर तपाईँहरूले जुन सरकारले नै मापदण्ड अनुसार यो मापदण्ड अनुसार यति क्षेत्रफलको भनौँ न कोठा, यति चाहिँ इन्चको चाहिँ एक्सरे मेसिन, यो क्वालिटीको चाहिँ ल्याब इक्विपमेन्ट सबै सरकारले तोकिदिएको छ। त्यो अनुसार तपाईँहरूले खर्च गरेर भनौँ न पहिला पहिला अब जुन क्वालिटीको थियो त्योभन्दा अहिले चाहिँ नि क्वालिटी तपाईँहरूको छ। जस्तो टाइल, फ्लोर टाइलदेखि लिएर धेरै कुरा छ क्या, यो विषयमा तपाईँहरूले गर्नुभएको छ। अब सबभन्दा अचम्मको कुरा तपाईँहरूले के सुनाउनु भयो भने अघि एलपी मान्यज्यूले पनि भन्नुभयो, सूचीकृत नेपाल सरकारबाट वैदेशिक रोजगार ऐन अनुसार दर्ता नै नभएका संस्थाहरूबाट पनि भएर गएको छ भन्ने जुन गम्भीर कुरा तपाईँहरूले उठाउनु भएको छ, सभापतिज्यू लगायत मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले यो सूचीकृत बाहेक अरूले गर्न पाइँदैन भनेपछि यदि नेपाल सरकारले चाहने हो भने रोक्न त सकियो नि त। अन्तिम स्वीकृति दिने त वैदेशिक रोजगार विभाग छ, उसले अन्तिम स्वीकृति नदिएपछि त जान पाउँदैन। यानि कि नेपाल सरकारले तोकेको, दर्ता गरेको, सूचीकृत गरेको, धरौटी राखेको, राजस्व लिएको संस्थाबाट मात्रै। तर हामी यसो भनिरहँदा तपाईँहरू व्यवसायी साथीहरूलाई पनि अलिकति म के भनौँ, गुणस्तर र मापदण्डको विषयमा पनि हामी अलि लापरवाही पनि छौँ है। यो विदेशी जस्तो इजरायलीहरूको भनाइ के थियो त्यो बेलामा म मन्त्री हुँदा भन्दाखेरि तपाईँहरूले सूचीकृत गरेको संस्थाबाट स्वास्थ्य परीक्षण गर्दा क्वालिटीको निस्किँदैन, गुणस्तर हुँदैन भन्ने कुरा थियो। यो कुरोमा तपाईँहरू सचेत हुनु पर्यो। तपाईँहरूले जायज गर्दा तपाईँहरूले क्वालिटीमा, गुणस्तरमा, मापदण्डमा तपाईँहरू दायाँ बायाँ नगर्नुहोस्, हाम्रो समितिको बेइज्जती गर्ने काम नगर्नुहोस्। तपाईँहरूको जायज मागको लागि हामी कसरी लड्नुपर्ने, हामी समिति, सिङ्गो समिति हामी तपाईँहरूको पक्षमा लड्न तयार छौँ। तर यसो भनिरहँदा तपाईँहरूले श्रमिकलाई ठग्ने काम पनि गरिदिनु भएन। तपाईँहरूको सदस्य हो, अघि रमा कोइराला मान्यज्यूले अनि अरू मान्यज्यूहरूले उठाउनु भएको के भने यहाँबाट स्वास्थ्य परीक्षण भएर गएपछि मान्छेको शरीर हो, उहाँ जाँदाखेरि फेल भयो, फेल भएपछि त उसको मेन पावरमा बुझाएको पैसा, भनौँ न हवाई टिकट, यहाँ तपाईँहरूको मेडिकल गर्दाखेरि चाहिँ तिरेको पैसा, यो पैसा त डुब्ने भयो श्रमिकको। यो चाहिँ नि तपाईँहरूको सदस्य, जस्तो तपाईँहरूको यो जुन मेडिकल व्यवसायी सङ्घको सदस्यहरूलाई चाहिँ यस विषयमा गरिबहरूको आँसुले त तपाईँहरूलाई पिर्छ है, यो चाहिँ गर्न नदिनु होला, यो चाहिँ नि यो भन्न चाहेँ मैले। अब सँगसँगै सभापतिज्यू मान्यज्यूहरूले यो बुझ्न कि यो जम्मै समस्या किन आइरहेको भने नेपाल सरकारले कुनै बेला फ्री भिसा फ्री टिकट, यो मेडिकल गरेको पनि पैसा लिन पाउँदैन क्या। यहाँ त समस्या कानुनमा यस्तो छ, तर पैसा लाखौँ रुपियाँ नतिरिकन जान सकिँदैन। यो विडम्बना यो छ। यो तर्फ पनि यसलाई वैदेशिक रोजगार ऐनलाई अलि परिमार्जित गर्ने गरी र यो विशेष गरी यो जुन सूचीकृत नभएको संस्थाको विषयमा जुन उहाँहरूले भन्नुभएको छ होइन, यो तपाईँहरूको सङ्घ त्यो बेलामा मैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल जस्तो मधेस प्रदेशबाट असाध्यै धेरै जाने भयो हुनाले जनकपुरमा पनि, अनि यो कोशी प्रदेशको विराटनगरमा, पोखरामा होइन, यो सबै ठाउँमा मेडिकल तपाईँहरू छरिएर बस्नुपर्छ भन्ने कुरामा पनि हामी त्यो बेलामा लागेको थियौँ। र अन्तिममा सभापतिज्यू, हामीले अघि हेमराज मान्यज्यूले भन्नुभयो जस्तै यो विषय हामीले निर्देशन दिने, निर्देशन पालना भयो कि भएन भनेर पनि हामीले हेर्नु पऱ्यो क्या। हाम्रो यत्रो हामी पनि काम नभएर छलफलमा बसेको त होइनौँ नि, उहाँहरूले पनि केही न्याय पाउनुहुन्छ भनेर यो संस्थामा, यो हाम्रो समितिमा आउनुभयो। हामीले तपाईँहरूको कुरा सुन्यौँ, जायज लायो, अनि निर्देशन दियौँ, निर्देशन सरकारबाट पालना भयो कि भएन भन्ने कुरोमा पनि एउटा चाहिँ अब त्यस विषयमा पनि गम्भीर हुनु पर्यो। मेरो व्यवसायी साथीहरूलाई फेरि पनि मैले तपाईँहरूले जायज कुरा उठाउनु भएको छ, जायज कुरामा हामी तपाईँहरूको साथ दिन हाम्रो सिङ्गो समिति तयार छ। तर तपाईँहरूले नाजायज गर्नुभयो भने तपाईँहरूलाई छोडिन्न, फेरि अरू सङ्घले जस्तै क्याटलिङ गर्ने, सिन्डिकेट गर्ने हो भने तपाईँहरूको पछि लाग्छौँ हामी। धन्यवाद।